आजको कार्यक्रममा सबैलाई स्वागत छ। आज पनि हामी ताडना र आत्मसंयम बारेको प्रचार नै अगाडि बढाउनेछौँ। तपाईँ आफ्नो बोलीप्रति कति अनुशासित हुनुहुन्छ? तपाईँको विचार, तपाईँको धन वा परमेश्वरको वचनमा समय बिताउनुहुन्छ? मलाई विश्वास छ कि मिचिगन डेट्रोइटबाट प्राप्त सन्देशबाट तपाईँले ताडना र आत्मसंयमबारे राम्ररी बुझ्नुहुनेछ। आज हामी विजेता बन्नका लागि अनुशासनको कति आवश्यकता छ भन्ने बारे कुराकानी गर्नेछौँ। यसपटक म ताडना र आत्मसंयममा यो पुरा श्रृङ्खला बिताउनेछु। हिजो मैले प्रस्थानको 32:25 बारे केही कुरा भनेको थिएँ, जसमा लेखेको छ कि मानिसहरू आफ्नो जीवनमा छाडा भइसकेका छन् र तिनीहरूमा ताडना र आत्मसंयम पनि छैन। तिनीहरू आफ्नै बसमा नभएकोले शत्रु तिनीहरूलाई देखेर हाँस्छन्। मलाई विश्वास छ हामीले धेरै ढोकाहरू बन्द गर्न सक्छौँ, शैतानको मुखैमा ढोकाले हान्न सक्छौँ यदि हामी आत्मसंयमित र अनुशासित भएको भए। अर्को शब्दमा भन्यो भने तपाईँ र म यस्तो द्वार बन्न पुग्छौँ जहाँबाट शत्रुले हाम्रो जीवनमा सजिलै प्रवेश गर्छ र सङ्कट ल्याउँछ। त्यो पनि हामी आत्मसंयमित र अनुशासित नभएको कारणले गर्दा। हामी आत्मसंयममा रहन जरुरी छ, किनभने त्यही कुरा हो जुन परमेश्वरले दिनुभएको छ। यो आत्माको त्यस्तो फल हो जसबाट प्रेम, आनन्द, शान्ति, धैर्य आदि सजिलै पाइन्छ। अनि आत्मसंयम पनि। सबैले भन्नुहोस्, म आत्मसंयमित छु। ताडनाबारे अब केही कठिन प्रश्न गर्न गइरहेको छु। सूची अलि लामै हुन सक्छ, तपाईँले सबै त बुझ्न सक्नुहुन्न होला, तर सार बुझ्न सक्नुहुनेछ। तपाईँ आफ्नो बोलीप्रति कति अनुशासित हुनुहुन्छ? के तपाईँ धेरै बोल्नुहुन्छ? के तपाईँ थोरै बोल्नुहुन्छ? कोही कोही त आवश्यक मात्रामा बोल्दैनन्। कसै कसैसित सँगै बस्न पनि कठिन हुन्छ, किनभने तिनीहरू मौन रहन्छन् र अरूलाई अप्ठ्यारोमा पारिदिन्छन्। उच्च स्वरमा बोल्नुहुन्छ, छिटो छिटो बोल्नुहुन्छ? के तपाईँ मसिनो स्वरमा बोल्नुहुन्छ? तपाईँ कुरा गर्नुहुँदा अलि नम्र हुनुहुन्छ कि त्यत्तिकै हँ हँ के के भन्नुहुन्छ? के तपाईँ हावादारी कुरा गर्नुहुन्छ वा अरूको गोप्यता भङ्ग गर्नुहुन्छ? के तपाईँ आफ्नो शब्दको वजनलाई वास्तै नगरी बोल्नुहुन्छ? के तपाईँ राम्रो श्रोता हुनुहुन्छ कि वक्ता मात्र हुनुहुन्छ? तपाईँको विचारबारे के भन्नुहुन्छ? के तपाईँ आफ्नो मनलाई जथाभावी छोड्नुहुन्छ कि गलत विचारहरू र गलत विचारलाई हटाउनुहुन्छ? मैले सोध्न लागेको प्रश्न यो हो कि के तपाईँ आफ्नो विचार वा आफ्नो वचनमाथि ताडना र आत्मसंयमताको कुनै मापदण्ड प्रयोग गर्नुहुन्छ? के तपाईँ परमेश्वरको वचनमा ध्यान लाउनुहुन्छ, किनभने बाइबलमा लेखिएको छ यस्तो गर्नु भनेर? भन्नुहोला, कसरी ध्यान लाउने थाहा छैन। चिन्ता लिनु जान्नुभएको छ भने ध्यान पनि लाउनुपर्छ, किनभने ध्यान भनेको एउटै कुरालाई बारम्बार मनमा खेलाइरहनु हो, बारम्बार बारम्बार, जति सक्छ त्यति भिन्न कोणले हेर्नुहोस्। र हामीले चिन्तामा हुँदा गर्ने काम पनि यही नै हो। तपाईँ आफ्नो भोकप्रति कति अनुशासित हुनुहुन्छ? आजको खाना गजबै भयो। मैले खानुपर्ने आवश्यक कुराहरूबारे परमेश्वरले मलाई भन्नुभएको कुरा धेरै पटक भनिसकेको छु र खाना खानु अघि सधैँ मक्खनसित पाउरोटी खानै पर्छ भन्ने छैन, किनभने यदि मैले अझ 5 मिनट पर्खेको भए आफूलाई सम्हालिसकेकी हुन्थेँ। म 5 जनासित खाना खान गएकी थिएँ, तिनीहरूले मक्खन र पाउरोटी लिएर आएका थिए, तर कसैले छोएनन्। वास्तवमा रोचकै लाग्यो। त्यो रोटी त्यही राखेको थियो, सबैले त्यसलाई हेरिरहे। आखिरमा एकजनाले भन्यो, के त्यो कोही पाउरोटी खान चाहनुहुन्छ? यसलाई यसरी भन्न सकिन्छ कि तपाईँले अति धेरै खानुभयो कि कम? प्राय जसो सायद लामो समयसम्म के नखाई बस्नुभयो होला, उनीहरूको हालत खराब भइसकेको थियो होला। छिटै खाँदा तपाईँले भोजनलाई राम्ररी चपाउनु भएन अनि आवश्यक पौष्टिक खानु भएन होला। सधैँ खराब खाना मात्र खाइरहनु हुनेछ। प्रशस्त पानी पिउनुहुन्छ कि सोडा, कफी वा चियाको भरमा रहनुहुन्छ? व्यायाम गर्नुहुन्छ, दबाब दिनुहुन्छ? यसको अर्थ म यहाँ धेरै लामो बस्दिनँ भन्नु हो। जीवनमा सन्तुलन ल्याउन सङ्घर्ष गर्नुहुन्छ? काम गर्नुहुन्छ, आराम लिनुहुन्छ, आराधना गर्नुहुन्छ? के तपाईँले सब थोक गर्नुहुन्छ, काम मात्र गरिरहनुहुन्छ, जीवनलाई अरूले जस्तै ठुलो बोझ भन्ठान्नु भएको छ र त्यसमा आफ्नो कुनै जिम्मेवारी छैन भए पनि अरूले नै त्यो पुरा गरिदिन्छ भन्ठान्नु भएको छ?
के तपाईँ धेरै धन खर्च गर्नुहुन्छ र गर्नुपर्ने ठाउँमा नगरी जम्मा गर्नुहुन्छ कि? के तपाईँले नियमित रूपमा दिने अनुशासन बनाउनु भएको छ? वा तपाईँले धेरै दिन गर्नुभएको छ तर गलत आशयसहित? के तपाईँले बाइबलमा लेखेको बथानको नियमबारे जान्नुभएको छ? तपाईँले आफ्नो चेकबुकको रकम सन्तुलन गर्नुभएको कति भयो? अर्को महिना कुन कुन बिल आउँछ भन्ने कुरा तपाईँलाई थाहा छ? तपाईँले कति ऋण बोक्नु भएको छ भन्ने जान्नुभएको छ? के तपाईँ डराउनुहुन्छ? भविष्यमा के कस्तो बिलहरू आउन सक्छ भन्ने कुरामा के तपाईँ सचेत हुनुहुन्छ? के तपाईँले कहिले सोच्नु भएको छ कि तपाईँको जीवनमा घट्न सक्ने भविष्यको लागि पनि केही निश्चित रकम छुट्याउनु पर्छ? वा तपाईँले केही योजना बनाउनु भएन र सधैँ जसो अचानकै समस्या आइपर्ने गर्छ र त्यति बेला शैतानलाई दोष दिनुहुन्छ, त्यसले त हो नि। प्रकाश पाउनुहोस्, तपाईँले यत्तिका दिन बाँच्ने क्रममा जान्नुहुनेछ कि योजना मुताबिक सब थोक कहिले पनि ठिक हुँदैन। अलिकति समय खाली राख्नुपर्छ। तपाईँको जीवनमा अलिकति ठाउँ खाली राख्नुपर्नेछ, जे पनि हुनसक्छ। तपाईँले केही गर्ने बारे सोच्नु भएको छैन तर गर्नुपर्ने हुन्छ। तपाईँले सायद आफ्नो फ्रिज घर बाहिर लानुपर्छ भनेर सोच्नु भएको छैन होला। मेरो विचारमा विवेकशील मानिसले यस्तो काम गर्न पर्ने पैसा छुट्याएर राख्नेछ। वास्तवमा तपाईँले यस्तो गर्न सक्नुभयो भने दबाबबाट बच्न सक्नुहुन्छ। के तपाईँ रमाइलोको लागि किनमेल गर्नुहुन्छ? के तपाईँ सान्त्वनाको लागि किनमेल गर्नुहुन्छ? तपाईँलाई अरूसित रिस उठ्ने बेला कहीँ कतै गएर आफ्नै निम्ति उपहार किन्ने गर्नुभएको छ? के तपाईँले आफ्नो 80% समय जीवनको तीन प्रमुख आवश्यकता पूर्ति गर्नको लागि अनुशासित गर्नुहुनेछ? वा तपाईँले 80% समय बेकारमा खेर फाल्नुहुनेछ र उपयोग गर्नुपर्ने ठाउँमा उपयोग गर्न पाउनुहुने छैन? के तपाईँ परमेश्वरसित नियमित समय बिताउनुहुन्छ, नियमित प्रार्थना गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, नियमित मण्डली जानुहुन्छ, परिवारसित समय बिताउनुहुन्छ? के तपाईँ अरू सम्बन्धहरू बढाउने र विकास गर्ने गर्नुहुन्छ? तपाईँले सबैको लागि असल मित्र बन्न सक्नुहुन्न। तपाईँ सबैसित मित्रता गाँस्न सक्नुहुनेछ तर सबैको असल मित्र बन्न सक्नुहुने छैन। तपाईँले केही औलामा गर्न सकिनेहरूसित मात्र वास्तविक सम्बन्ध बनाउन सक्नुहुनेछ र त्यो कसलाई बनाउने भन्ने सोच्नुपर्नेछ र त्यो निर्णय गरिसक्नु भएपछि तपाईँले यसमा समय बिताउनु पर्नेछ, किनकि तपाईँले समय बिताउनु नभएसम्म सम्बन्धमा प्रगाढता ल्याउन सक्नुहुन्न। तपाईँ घरमै बस्नुहुन्छ भन्दैमा घरका सबैले तपाईँलाई प्रेम गरिरहन्छ भनेर नसोच्नुहोला। हेलो, तपाईँ अहिले बालबच्चासँग समय बिताउनुहुन्न भने पछि तपाईँ बुढो भएपछि उनीहरू तपाईँलाई हेर्न आउँदैन र तपाईँलाई रिस उठ्नेछ। तर तपाईँले त्यो कुरा बिर्सिनुहुनेछ कि उनीहरूलाई आवश्यक हुँदा तपाईँले उनीहरूको साथ दिनु भएन। सधैँ काम गर्यो भन्दैमा उनीहरू तपाईँबाट प्रभावित हुने छैन, उनीहरूलाई तपाईँको खाँचो थियो। आमेन। यहाँ हाम्रो जीवनमा यस्ता धेरै कुराहरू छन् जुन कुरा यदि तपाईँले एक दिन बसेर सूची बनाउनु भयो भने परिवर्तन हुनेछ र परमेश्वरसित सोध्नुहोस् कि मैले मेरो जीवनमा धेरै मैल थुपारिसकेँ, परमेश्वर यस्तो किन भयो? म तपाईँलाई यो भन्न सक्छु कि दिन बित्न नपाउँदै परमेश्वरले तपाईँलाई कमसेकम 4-5 थोक देखाउनु हुनेछ र ती सब तपाईँले लिन सक्नुभयो भने अनि केही सन्तुलन गर्न सक्नुभयो भने, फल नदिने कामबाट छुटकारा पाउन सक्नुभयो भने र तपाईँले समय दिन जरुरी भएको कुरामा समय दिनुभयो भने धेरै लामो समय एउटै स्थिति रहने छैन, बिस्तारै राम्रो हुन थाल्नेछ। आमेन। मैले सूची अध्ययन गर्न थाल्दा सोचेको थिएँ सूची त लामै पो छ त। मानिसले यस्तो सोध होला, ल यो त यी सब मैले गरोस् भन्ने कसरी सोच्नुभयो? सत्य त के हो भने यदि तपाईँ विजय बन्न चाहनुहुन्छ भने यो पूर्णकालीन काम हो र यसमा तपाईँले शारीरिक दिनहरू पाउनुहुन्न। सबै काम नलाग्ने कुराहरूबारे सोच्नुहोस्, आफूले चाहे जस्तो गर्नुहोस्, सारा दिन खर्च गरिरहनुहोस्, जे पनि खानुहोस्। यस्तो कहिलेकाहीँ मात्र हुन्छ होला, तर यसलाई तपाईँले जीवनशैली बनाउनु हुँदैन, यसबाट जित्ने आशा गर्नु हुँदैन। धेरैजसो त तपाईँले आफ्नो ओठ बन्द राख्नुपर्नेछ र सायद 200 पटकभन्दा बढी त तपाईँको विचारलाई बसमा लिनु पर्ला र सोफामै पल्टेर भए पनि काम गर्नुहोस् र अगाडि पनि यस्तो गरिरहनु पर्नेछ। अनुशासन, आत्मसंयमिता, यी सबले हामीभित्र चरित्रको निर्माण गर्दछ। चरित्र र तपाईँले गर्नुभएको काम अनुसार विकास हुन्छ र यसको अनुभूति गर्न सक्नुहुन्न। आमेन। असल चरित्र भनेको तपाईँले जान्नुभएको काम गरेर विकास हुन्छ, तर यसको अनुभूति गर्न सक्नुहुन्न। तपाईँलाई गरिरहेको जस्तो लाग्न सक्छ, तर वास्तवमा यानि कि यसले राम्रो गर्छ, तर यसले तपाईँले सोच्नु भए जस्तो प्रभाव छोड्ने छैन। जब तपाईँले यो क्षेत्रमा काम गर्नुहुनेछ तब काम गरे जस्तो पनि लाग्ने छैन, तर गरेको हुनेछ। मैले हिजो भने जस्तै यदि तपाईँलाई रिस उठेको छ भने तपाईँलाई उनीहरूसित कुरा गरौँ जस्तो नलाग्न सक्छ, तर तपाईँले गएर उनीहरूसित कुरा गर्नुहुनेछ। तपाईँको यो कामले तपाईँको आत्मिकताको विकास हुनेछ, तपाईँमा असल चरित्र विकास हुनेछ। तपाईँलाई कसैले दुर्व्यवहार गर्दा पनि तपाईँले उनीहरूसित राम्रो व्यवहार गर्नुहुन्छ भने तपाईँको प्रगति भइरहेको छ। मैले केवल प्रगतिको मात्र कुरा गरेको होइन, तपाईँको प्रगति भइरहेको छ। यानि कि हो, तपाईँहरूमध्ये कतिजनाले प्रगति महसुस गर्नुभएको छ। तपाईँलाई पीडा महसुस भयो भने जान्नुहोस् कि प्रगति भइरहेको छ। ताडनाले तुरुन्तै आनन्द दिँदैन, तर पछि गएर धार्मिकताको शान्तिपूर्ण फल दिनेछ। आरम्भमा तपाईँलाई ठिक लागेन, पछि गएर राम्रो महसुस हुँदा के गर्नुहुन्छ? तपाईँले आफ्नो नानीलाई अनुशासित बनाउन आफै अनुशासनमा रहनुपर्ने हुन्छ। म यही कुरामा डुब्नेछु। के तपाईँले आफ्ना नानीहरूलाई अनुशासित बनाउन आफै अनुशासनमा रहनुहुन्छ? कहिलेकाहीँ यस्तो भन्नु सजिलै हुनेछ कि जे भए पनि। तपाईँले आफ्नो एउटा नानीलाई एक हप्तासम्म घरबाट निकाल्न नपाउने सजाय दिनु भनेको रमाइलो होइन। तपाईँले आफ्ना नानीलाई अनुशासित बनाउन आफै अनुशासनमा रहनुहुन्छ? के तपाईँले अरू विषयमाथि जुझ्नको लागि आफूलाई अनुशासित गर्नुहुन्छ? तपाईँ यस्तो सन्तान हुनुहुन्छ जसले सधैँ यो सोच्ने गर्छ कि हो, मलाई शान्ति चाहिन्छ, अरू कुनै कुराको मतलब नै छैन। तपाईँलाई शान्ति मनपर्छ, तर तपाईँले वास्तवमा शान्ति पाउनुहुने छैन। यदि तपाईँले सब थोक छोड्दै जानुभयो भने शान्ति पाउन सक्नुहुन्न, किनभने यसो गर्नाले ती सब थोकको भारी ठुलो हुन पुग्नेछ। आमेन। ढिलो या चाँडो त्यो भारी यति गह्रौँ हुनेछ कि तपाईँ त्यसको भारबाट थिचिनु हुनेछ र मरे तुल्य हुन पुग्नुहुनेछ। यस्ता कुरासित तपाईँले जुझ्नु पर्नेछ। तपाईँले अरू कुरासित जुझ्नु पर्नेछ। मैले सेवकाईमा जुझ्नु परेको सब थोक, म सत्य बोल्दैछु, मैले जुझ्नु परेको सब थोक मध्ये सबैभन्दा कठिन भनेको यात्रामा जान नपाउनु अनि अध्ययन गर्न नपाउनु अनि काम गर्न नपाउनु। जुझ्नु परेका कठिनतम कठिनतम कुराहरूमा सधैँ विषयहरू पर्ने परिस्थिति अनि विषयहरू मानिसहरूलाई सुधार्ने अनि अरू कुराहरूसित जुझ्ने, जुझिरहने र विरोधसित जुझ्ने र विरोधसित जुझ्ने र विरोधसित जुधिरहने। के तपाईँलाई थाहा छ कि 8वटा कार्यालयका 150 जना कर्मचारी बीच शान्ति कायम राख्नु पनि सानो काम होइन? तर के तपाईँलाई थाहा छ, मैले कार्पेटबाट धुलो झारे चाहिँ यी सब थोक झारे भने शैतानले मेरो सेवकाईमा हात पार्न। आमेन। के तपाईँ आफ्नो सम्पत्तिमा ध्यान दिनुहुन्छ? के तपाईँको घर सफा छ? तपाईँले आफ्नो सवारी साधन कसरी राख्नु भएको छ? कुचिएको मैलो र फोहोर गाडीमा स्टिकर टाँसेर घुम्ने नगर्नुहोस्। यसोलाई कति प्रेम गर्नुहुन्छ भन्दै हिँड्ने। गति सीमित सङ्केतको वास्ता नगर्ने। गाडीलाई अपाङ्गहरूको गाडी राख्ने ठाउँमा लगेर राख्ने। आमेन। Who who. आफ्नो गाडीको हेरचाह कसरी गर्नुहुन्छ? के तपाईँ मोबिल फेर्ने, टायर जाँच्ने गर्नुहुन्छ कि नबिग्रेसम्म परमेश्वरले नयाँ दिनुहुन्छ भन्ने विश्वासमा रहनुहुन्छ? के तपाईँ आफू सफा सुग्घर रहने कोसिस गर्नुहुन्छ? के तपाईँ घर बाहिर निस्किनु अगाडि आफूलाई ऐनामा राम्ररी निहाल्नुहुन्छ? मैले देखेको कसै कसैको बारेमा चाहिँ म सोच्ने गर्छु कि तपाईँले आफूलाई निहाल्नु भएको छ? अहिले त त्यस्तो हुने गरेको छैन, किनभने म कस्तो छु भन्ने सबैले जानिसकेका छन्। तर सुरु सुरुमा हामीसित यस्ता मानिसहरू पनि थिए। दराजमा सब थोक थुपारेर राख्थे। रातभरि त्यसरी राखिँदा क्रिज बिग्रिएर चाउरिन पुग्थ्यो र त्यही लुगा लगाएर काममा आउँथे र जोइस मायर मिनिस्ट्रिजको अध्यक्षको रूपमा कार्यालय पुग्दा त्यस्ता मानिसलाई घरमा गएर लुगामा आइरन लगाएर आउन भन्नु पर्थ्यो र यस्तो काम चाहिँ नगर्नुहोस् न। ओहो, मैले त खुम्चेको यादै गरिनँ। हाम्रो एउटा काम भनेको ध्यान दिएर हेर्नु पनि हो। सब ठिक छ होइन? बुझ्नु भएको हो? अब सब ठिक होला त? म के भन्छु भने मलाई लाग्छ येशू पनि यसरी नै प्रचार गर्नुहुन्थ्यो होला। मेरो विचारमा उहाँ त्यस्तो विषयमा प्रचार गर्नुहुन्थ्यो होला जुन धार्मिक जस्तो देखिँदैन, तर यसले हाम्रो जीवनमा विनाश र विजय बीचको भिन्नता स्पष्ट गर्नेछ। परमेश्वरले हामीलाई आत्मसंयमताको आत्मा दिनुभएको छ। उहाँले हामीलाई संयमपूर्वक बाँच्नको लागि भन्नुभएको छ। बाइबलमा लेखेको छ कि शैतानले सिंह जस्तो गर्जन गर्दा त्यसको विरोधमा उत्रिनको लागि सन्तुलित रहनुहोस्। यसले कसको नाश गर्नेछ? त्यसलाई विश्वासमा बचाऊ अनि संयमतापूर्वक बाँचौँ र बुद्धिमानीपूर्वक सोचौँ। तपाईँको जीवन नै उज्यालो छ भने शैतानबाट बच्न सक्नुहुन्न। बिग्रेकी नारीबारे लेखेको छ र हामीले यस्तालाई यौन धन्दामा बिग्रेकी भनेर भन्ने गर्दछौँ। यो सायद यसैसँग सम्बन्धित कुरा हुन सक्छ, तर मेरो विचारमा यहाँ बिग्रेका मानिस धेरै छन्। हामीले अलिकति सुधार्न जरुरी छ, होइन त? होइन त? मैले गर्ने चमत्कारबारे के भन्नुहुन्छ त? आज म यहाँ कसरी उपलब्धि हासिल गर्न सक्छु भनेर आएकी हुँ। म यहाँ ताडना र आत्मसंयमबारे कुरा गर्न आएकी होइन। शैतानले मलाई सताइरहेको छ र मैले छुटकारा कसरी पाएँ भन्न आएकी हुँ। हो प्रिय, म नै हुँ। घर सफा राख्नुहोस्, गाडी धुनुहोस्, बिलहरू तिर्नुहोस्, लुगामा आइरन लगाउनुहोस्। आफ्नै व्यवस्था मिलाउन सक्नुहुन्न भने परमेश्वरले तपाईँको जिम्मामा अर्को मान्छे कसरी दिनुहुन्छ? तपाईँको प्रचार नमुना हुनुपर्छ। अरूलाई सही काम गर भन्नको लागि पहिले आफूले गरेर देखाउनु पर्नेछ। के गर्ने भन्ने देखाउनु पर्नेछ। अनि पवित्रता नि, के तपाईँ भेटघाटमा सिपालु हुनुहुन्छ? तपाईँले मानिसहरूलाई गर भन्नुभए जस्तै आफू पनि गर्नुहुन्छ? के तपाईँ गतिको सीमितताबारे जान्नुहुन्छ? के तपाईँ आफू अपाङ्ग नभइकन पनि अपाङ्गहरूले गाडी राख्ने ठाउँमा गाडी राख्नुहुन्छ? किनमेल गर्ने सामान ट्रलीको काम सिद्धेपछि यथास्थानमा राखिदिनुहुन्छ वा त्यसलाई त्यही बीच बाटोमा छोडेर हिँड्नुहुन्छ? के तपाईँले आफ्नो काम सकेर घर फर्किनुहुँदा आफूले पारेको फोहोर अरूले सोरिदियोस् भन्ने चाहनुहुन्छ? तपाईँले सामान ट्रली जथाभावी छोडेर हिँड्न सक्नु भएपछि पैसा तिर्ने ठाउँमा पुग्दा पैसा नपुग देख्नुभयो भने केही सामान झिक्नुहुनेछ र जहाँबाट लिनुभएको त्यही राख्नुहुनेछ? तपाईँ डिपार्टमेन्टल स्टोर जानुभए लुगाहरू छान्नुहुँदा ह्याङ्गरहरू फाल्नुहुनेछ? के तपाईँले फेरि उठाएर त्यही स्थानमा राखिदिनुहुनेछ वा त्यही मिल्काउनुहुन्छ? तपाईँ आफूलाई अनुशासनहीन जस्तो लाग्छ भने म एउटा कुरा भन्नेछु, तपाईँ आफू हराउनु पर्दैन। एक समयमा एउटा एउटा गर्दै सबै मिलाउँदै जानुपर्छ र यो सायद तपाईँलाई फोहोरको पहाड जस्तो लाग्न सक्छ र यसलाई कसरी मिलाउने भन्ने कुरा तपाईँले जान्न सक्नु भएको छैन। तर म भन्छु कि यदि तपाईँले दबाब दिनुभयो भने यसमा तपाईँलाई परमेश्वरले साथ दिनुहुनेछ। तपाईँ त्यो ठाउँमा नआइपुग्नु भएकै भए पनि तपाईँले दबाब दिनुभयो भने परमेश्वर प्रसन्न हुनुहुनेछ। तपाईँको जीवनका बिग्रेका भागहरू बनाउन थाल्नुहोस् र परमेश्वरले देखाउनु भएको मार्गमा हिँड्नुहोस्। एउटा यस्तो सन्देश हो जुन सुन्दा राम्रो लाग्दैन, तर यसको उपयोग गर्नुभयो भने पछि गएर राम्रो महसुस हुन थाल्नेछ। कसै कसैले सोच्ने गर्छ कि मैले मेरो घर सफा गर्नुपर्छ, वजन घटाउनुपर्छ, मैले चेकबुकको लागि रकम जम्मा नगरेको वर्षौँ भयो, मेरा छोराछोरीलाई बसमा राख्न कठिन छ, तपाईँलाई घरमा गएर ओछ्यानमा पल्टिन मन लाग्छ र औषधि खाएर सुत्न मन लाग्छ। तर ढिलो या चाँडो तपाईँले बिउजिनु त पर्छ नै। पहिलो कोरिन्थी 9:25।
खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ, यानि कि त्यसले आफैलाई अनुशासित बनाउनु पर्छ। आफैलाई अनुशासित बनाउनु पर्नेछ। आफैलाई अनुशासित बनाउनु पर्नेछ। त्यसले अरू कोही आएर गरिदियोस् भनेर पर्खेर बस्ने होइन, त्यसले आफै गर्नेछ। त्यसले आफूलाई सब थोकमा संयमित पार्नेछ। आजको समाजमा मानिसहरूलाई बन्धन मन पर्दैन, उनीहरूलाई स्वतन्त्रता चाहिएको छ। तर के तपाईँलाई थाहा छ, साँचो स्वतन्त्रता भनेको त्यो होइन कि तपाईँले चाहेको बेला चाहे जस्तो गर्न पाउनु हो। साँचो स्वतन्त्रता भनेको त्यो हो कि तपाईँले आफ्नो लागि उचित छैन भन्ने जान्नुभएको कुरा नगर्नु हो। साँचो स्वतन्त्रता भनेको त्यो होइन कि तपाईँले चाहेको बेला चाहे जस्तो गर्न। साँचो स्वतन्त्रता भनेको तपाईँले आफ्नो लागि उचित छैन भनेर जान्नुभएको कुरा गर्दिन भन्न सक्नु हो। साँचो स्वतन्त्रता भनेको त्यो हो कि अरूलाई हानि हुन सक्ने काम पनि नगर्नु हो। त्यसैले त पावलले रोमी 14 भन्नुभएको छ कि जुन कुरा उनीहरू बीच बहसको विषय बनेको थियो, त्यो मूर्तिमा चढाएको मासु खानु कि नखानु वास्तवमै ठुलो कुरा थियो। पावल आउनुभयो, उहाँले प्रकाश पाउनुभएको थियो र भन्नुभयो मूर्तिहरू भनेको केही पनि होइन, ढुङ्गाको आकार हो, मासुलाई दोष दिनु हुँदैन। तरै पनि यसले धेरै बाधा पुर्याउँछ किनभने उनीहरूको विवेक कमजोर छ। कोही कोही इसाई भन्ने गर्छन् कि हो धन्य परमेश्वर, हामी स्वतन्त्र छौँ, हामी त्यो गर्न सक्छौँ। उहाँले भन्नुभयो तिमी स्वतन्त्र छौ, तर तपाईँ साँच्चै नै स्वतन्त्र हुनुहुन्छ र तपाईँले आफैलाई हुन्न भन्न सक्नुभयो भने प्रेममा हुनुहुन्छ, किनभने तपाईँले जान्नुभएको छ कि तपाईँले स्वतन्त्रताको व्यायाम गर्नुभएको छ। त्यसले अरूको विवेकमा चोट पुर्याउन सक्नेछ, तर उनीहरूलाई पाप गराउन पनि सक्छ। यदि हामी साँच्चै स्वतन्त्र छौँ भने हामीले आफूलाई हुन्छ भन्ने जस्तै हुन्न पनि भन्न सक्नुपर्छ। म तपाईँलाई अनुशासित हुन उत्साहित गर्दछु र यो नभन्नु हुन पनि उत्साहित गर्दछु कि म अनुशासित मानिस होइन। तपाईँको मुखको वचनको प्रभावमा जीवन पनि परेको हुन्छ र तपाईँले आफूसित भएको बारे होइन, बोल्न चाहेको नै बोल्नु पर्नेछ। यदि तपाईँलाई आफू अनुशासित छु जस्तो नलागेमा म यो भन्न चाहन्छु कि तपाईँले नियमित रूपमा यो स्वीकार्नुहोस् कि म अनुशासित मान्छे हुँ र म आत्मसंयमको फलमा भित्र छु। यहाँ दिएको सबै जानकारी टिप्नुहोस् ताकि हामीसित सम्पर्क गर्न सक्नुहोस् र कृपया अन्त कतै नजानुहोला, किनभने अन्त्यमा म उत्साहको वचन लिएर आउनेछु।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।